जुनसुकै प्रयोजनका लागि जमिनको प्रयोग गर्नु भू उपयोग हो। मूलतः मानवहरूले बसोबास तथा पूर्वाधार निर्माण, कृषि र औद्योगिकीकरणका लागि जमिनको उपयोग गर्दछन्। यसबाहेक पनि अन्य विविध प्रयोजनका लागि जमिन र यसमा रहेका स्रोतहरूको उपयोग गरिन्छ। अन्य प्राकृतिक स्रोतहरू पनि जमिनमै रहेका हुन्छन्। वर्तमान सरकार आर्थिक समृद्धिको नारासहित अघि बढेको छ। समृद्धिका लागि सरकार उत्पादकत्व बढाउनु पर्नेमा जोड दिइरहेको छ। त्यसैले पनि भू उपयोग नीति ल्याएर उपयोगविहीन रहेका जमिन जनतालाई बाँड्ने तयारी भइरहेको कृषि मन्त्री चक्रपाणी खनालले बताउनु भएको छ। उहाँका अनुसार अब सुकुम्बासीलाई सरकारले जग्गा दिनेछ र उत्पादकत्व बढाउन प्रोत्साहन गर्नेछ।
नेपालमा हाम्रो बसाइसराईको समस्या, सुकुम्बासी समस्या, यसले गर्दा जमिनमा चाहिँ हामी अब एउटा अन्तिम निर्णय जमिनमा लिनुपर्छ भन्ने तयारी मैले गरिरहेको छु र त्यसलाई चाहिँ एउटा अन्तिम निर्णय भनेको हामीले अब नेपालमा सुकुम्बासी पनि हुने छैन।
जमिनको सदुपयोगमा जोड दिनुलाई सकारात्मक रूपमा लिनुपर्ने विज्ञहरू बताउँछन्, तर भू उपयोग वैज्ञानिक नभए प्रत्युत्पादक बन्न सक्ने उनीहरूको चेतावनी छ। वैज्ञानिक भू उपयोगमा कस्ता खालका जमिन के प्रयोजनमा उपयोग गर्ने भनेर पहिल्यै निर्धारण गरिन्छ। यस्तो निर्धारण पर्याप्त अध्ययन र अनुसन्धानको जगमा गरिन्छ। कृषि मन्त्री खनालका अनुसार सरकारले भू उपयोग नीतिद्वारा 11 किसिम गरी जमिनको वर्गीकरण गरेको छ। त्यसमा पनि जमिनको सवाल 4वटामा ल्याएर केन्द्रित गरिएको छ। 4 प्रकारको जमिनबारे छिट्टै निर्णय लिइने उहाँ बताउनुहुन्छ।
11वटा जमिनको किसिमलाई वर्गीकरण गरेका छौँ। त्यसमध्ये पनि अझ जमिनको सवाल 4वटामा ल्याएर केन्द्रित गरेका छौँ र त्यो 4 प्रकारको जमिन अब हामीले अगाडि बढाउँछौँ। यसको लागि एउटा नीतिगत निर्णय हुन्छ। कृषकको लागि अब कृषियोग्य जमिन छुट्टै हुन्छ, व्यावसायिक जमिनको दायरा तोकिन्छ र त्यस्तै गरेर औद्योगिक जमिनको दायरा तोकिन्छ र अव्यवस्थित बसोबास भएकोलाई पनि दायरामा ल्याएर जमिनलाई व्यवस्थापन गरिन्छ।
त्यसो त नेपालको संविधानले भू उपयोगको अधिकार स्थानीय तहहरूमा प्रत्यायोजन गरेको छ। अब हरेक स्थानीय तहले आफ्नो गाउँ नगरको भू उपयोग नीति तर्जुमा गर्ने र कार्यान्वयन गरी दिगो विकासतर्फ उन्मुख हुने स्वर्णिम अवसर पनि छ। तर केन्द्र सरकारले नै यसमा जोड दिनुलाई सकारात्मक मान्नुपर्छ। यो नीति वैज्ञानिक भए मुलुकको उत्पादन क्षमता बढ्ने अपेक्षा गर्न सकिन्छ। तर भू उपयोग नीति वैज्ञानिक भएन भने चाहिँ त्यसको गम्भीर असर राज्यले नै बेहोर्नु पर्नेछ। त्यसैले यसप्रति सरकार चनाखो हुन जरुरी छ।